मेयर हर्क साम्पाङ आफै यहाँनिर यसरी श्रमदाताहरूसँग फुल रोप्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ होइन। वास्तवमै भन्नुपर्दा एउटा प्रकृति, संस्कृति र प्रवृत्तिको कुरा जो छ होइन।
अनि आज फेरि रामकुमारी झाँक्रीको तलब भत्ताबाट हामी 1000 रुपियाँ ट्याक ट्याक पक्रिँदैछौँ नि भरे 10 बजेपछि।
10 बजेपछि। ओहो, दाजुले एउटा विषय उठाइदिनु हो क्या आज?
हो नि, उहाँले भन्दै हुनुहुन्छ त नि, हाम्रो हर्क साम्पाङले चाहिँ नि श्रम गर्नु भएको होइन, त्यो त धराने जनतालाई भ्रमभन्दा पनि धराने जनतालाई चाहिँ उहाँ डोर हाजिर फारमा उतारेर बिलै आइसक्यो।
भ्रम। हजुर।
यो चाहिँ के भयो भने गैर कानुनी भयो अरे होइन।
हजुर।
अब उहाँहरूले हर्क साम्पाङले गरेको श्रमलाई गैर कानुनी भन्छन् भने व्हाइट बडी काण्ड होइन, लौडा काण्ड, धमिजा काण्ड, अनि त्यसपछि गिरिबन्धु टी काण्ड, अहिले जस्तै काण्ड, अहिले त्यो चाहिँ ऊ के अरे विदेशी के अरे के भन्छ नि त्यसलाई बेचेकोलाई हाम्रो मानव तस्कर।
भुटानी शरणार्थी प्रकरण। हजुर, मानव तस्कर।
अब हाम्रो गृहमन्त्रीज्यूले गरेको चाहिँ त्यो चाहिँ कानुनी भयो अरे क्या।
यसरी कसले कसरी फुल रोपिरहेको छ अथवा के भइरहेको छ भन्ने कुरा तपाईँहरूले यसरी जानकारी। विजय दाईले जिउमा मेयर साहबले हिलो दल्नै हुन्छ त,
विजय राई उहाँले के भन्नु भने एउटा लान्छना र त उहाँले एउटा लान्छना के चाहिँ गम्भीर लाउनु भने मेयर साहबले के अरे चाहिँ नि हिलो दल्ने फन्डा एकदम फन्डा गर्नुहुन्छ उहाँले, त्यसरी अब पैसा आउँछ भनेर गर्नु भन्नुहुन्छ। त्यसरी आउँछ पैसा आउँछ भने तपाईँहरू पनि आएर चाहिँ नि हिलो दल्नुहोस्, पैसा ल्याउनुहोस्, धरानको विकास गर्नुहोस्, हामी नाइ भन्दै भन्दैनौँ।
आफूले किन नगरेको?
सक्दाखेरि र अब भ्याएसम्म चाहिँ गर्नुपर्छ हामीले।
गर्नुपर्छ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म अलिकति यो माथि देखाउँछु, कञ्चनजङ्घा क्षेत्रमा छु। कञ्चनजङ्घा क्षेत्रदेखि यतातिर लाग्दैछु, तपाईँहरूलाई लिएर जाँदैछु आज, जहाँ तपाईँले खोलाको आवाज सुन्नु भएको छ, यो पाइप तन्किरहेको देख्नु भएको छ। र यो ठ्याक्कै म यतिखेर चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रमा आज मेयर हर्क साम्पाङको फुल रोप्ने कार्यक्रम यहाँ छ। आज सयपत्री फुल रोप्ने क्रममा म त्यता लिएर जाँदैछु। थुप्रै थुप्रै श्रमदाताहरू हुनुहुन्छ, बगरैभरि देखिरहेको छु। यो पल्लोपट्टि सरसफाइ गर्दै फुल रोप्ने क्रममा हुनुहुँदो रहेछ। र यतिखेर यो सर्दो खोला कट्नुपर्छ थोरै, सर्दो खोला निकै गजबकै छ यतिखेर। आज फेरि एका बिहानै चिरिक्क टन्टलापुर घाम लागिरहेछ, सधैँको तुलनामा बिहानै घाम लागेको अवस्था छ। यसो गर्दै म यता पारी लिएर जाँदैछु। निकै गजबको छ यहाँ खोला, हेर्नुहोस्। म पारी आइपुगेँ यहाँ र यहाँ सयपत्री रोप्दै। राम दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सयपत्री रोपिँदै
सयपत्रीको यसको यो दसैँ र तिहारको लागि
आँपगाछीदेखि सर्यो होइन दाजु आज?
सर आज यहाँ आज चाहिँ यो अब कुम्भकर्ण ए के अरे कुम्भकर्ण ए के अरे मकालु, कुम्भकर्ण त तल हो, मकालुमा
मकालु मकालु मकालुमा है। ल धन्यवाद दाजु। पहेँलै पहेँलै हुने गरी होइन,
पहेँलै पहेँलो पछि यो बाटोमा हेर्न आउनुपर्छ,
त्यही त।
आउनुपर्छ हेर्नलाई पनि।
म यतातिर लिएर जाँदैछु उकालो। यहाँ थुप्रैजना हुनुहुन्छ, यहाँ गीतहरू बजिरहेका छन् र यहाँ धेरै रोपिसकिएको अवस्था छ। यो सँगै आज चाहिँ यहाँनिरको बृहत फुल रोपाई कार्यक्रम छ। यो यहाँले देखिरहनु भएको चाहिँ फुल रोपाई यस्तो गजब छ है। ल म यतातिर जान्छु। यहाँ जङ्गलभरि फुल रोपाई, यो ढुङ्गाको ग्रामलाई यसरी कोट्याउँदै फुल रोप्दै हुनुहुन्छ। गुड मर्निङ दिनेश दाजु।
Good morning, good morning.
दाजु आज माइक छोडेर गैँती हानी त दाजु?
होइन, कोही कोही बेला अब चाहिँ समय परिस्थिति अनुसार होइन, अब म बोके भए त हुन्थ्यो, म बोक्ने मेरो उ नै छ, तर पनि आज चाहिँ अब धेरै मान्छे बिहान फुल रोप्ने चेलीबेटी मात्रै हुन्छन्, त्यति साह्रो कराइरहनु पर्दैन भन्ने कुरो चाहिँ अब मलाई लाग्यो।
र परिस्थिति। हजुर
त्यही कारणले गर्दाखेरि आज यसो भयो।
दाइ, अब यो फुल रोपाइ अभियान यहाँ सुरु भयो आँपगाछी पछि होइन, अन्त कहाँ कहाँ रोपिने के रहेछ दाइ?
हजुर, अब आज खासै हामी सक्छौँ होला, किनकि हामीसँग ठाउँ पनि त्यति पर्याप्त मात्रामा आज नभएको र हामीसँग समय पनि अलिकति अहिले कम कम भएको, विभिन्न चाहिँ हाम्रो प्रोग्रामहरूले गर्दाखेरि त्यतातिर अलिक मान्छेको धेरै चाप बढ्ने भएको कारणले गर्दाखेरि अहिले हामीमा आज चाहिँ करिब करिब अन्तिम हुन्छ होला, मेयर साहबले भनिहाल्नुहुन्छ जस्तो लाग्छ मलाई।
यहाँ यो सायद अन्तिम अन्तिम फुल रोपाइ हुनसक्छ है
हजुर, अन्तिम दिन हो आज फुल रोप्नेको मेरो विचारमा। तर भरे नगर प्रमुखको के मुड भयो, अब उहाँले फेरि पनि गरौँ भन्नु सकिहाल्नुहुन्छ, त्यस कारण गर्ने हो त्यस्तो।
है
त्यस कारणले गर्दा अहिले हामीसँग अलिकति समय चाहिँ दिनौँ कम्ती हुँदैछ, हाम्रो प्रोग्रामहरू दिनौँ बढ्दैछ, हाम्रो विभिन्न चाहिँ अभियानहरू दिनौँ बढ्दै, त्यस कारणले गर्दा अलिकति हामी अहिले बिजीको अवस्था पनि भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हो। हस् दाजु, धन्यवाद दाजु। दर्शक महानुभाव, यसरी चाहिँ निकैजनाको उपस्थिति छ, बाक्लो उपस्थिति रहेको छ। मेयर हर्क साम्पाङ आफै यहाँनिर यसरी श्रमदाताहरूसँग फुल रोप्दै हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ होइन। वास्तवमै भन्नुपर्दा एउटा प्रकृति, संस्कृति र प्रवृत्तिको कुरा जो छ होइन, यसरी चाहिँ काम यो अवस्थामा भइरहेको छ। यहाँले धरानको हरेक गतिविधिहरू देखिरहनु भएको छ, धरानको हरेक अभियानहरू यसरी सञ्चालन भइरहेका छन् र यो अभियानले गर्दा आज एक प्रकारले धरानमा गजबको एउटा परिवर्तन आएको छ। यो परिवर्तन यो कारणले आएको छ जहाँ चाहिँ निरन्तरको श्रम अभियान र निरन्तरको प्रयासले गर्दा आज यसरी चाहिँ धरानले निकै काँचुली फेर्दै गइरहेको अनुभूत तपाईँ जो कोहीलाई हुनसक्छ दर्शक महानुभाव, तर यो एउटा निरन्तरताले पनि चाहिँ यसलाई निकै ठुलो फरक पर्दो रहेछ भन्ने कुरा पनि हो होइन। यहाँले देखिरहनु भएको यो दृश्य निकै गजब लाग्छ। आँपगाछी धरान 4को आँपगाछी पछि धरान 20को सर्दु खोला क्षेत्रमा जुन चाहिँ यो मकालु क्षेत्रमा यसरी फुल, सयपत्रीका फुल, सयौँ सयपत्रीका फुल यसरी रोपिँदैछन्। र म यता लिएर जान्छु मेयर साहबको यो वृक्ष रोपाइँसँगै। हेर्नुहोस् त, यसरी झ्याप्पसँग फुल रोपिसकेको अवस्था छ। निकै धेरैजना हुनुहुन्छ आज पनि यहाँ फुल रोप्दै। र विगतमा पनि यो ठाउँ छ्यातन्त गजबको चाहिँ एउटा फुलबारी बनेको थियो। अब फेरि यो पटक पनि फुलबारी बन्ने पक्का भइसकेको छ है। यसरी कसले कसरी फुल रोपिरहेको छ अथवा के भइरहेको छ भन्ने कुरा तपाईँहरूले यसरी जानकारी लिइरहनु भएको छ होइन। यो दृश्यले देखाउँछ जङ्गल फाँड्दै फुल रोप्दै, जङ्गल फाँड्दै फुल रोप्दै बिरुवाहरू पनि यसरी हुर्कँदैछन्। जुन चाहिँ बिरुवाहरू देखिरहनु भएको छ यहाँले, बिरुवा पनि त्यही हिसाबमा अगाडि हुर्किँदैछन् होइन। गजबले श्रम संस्कृति पार्क क्षेत्रमा तपाईँ आउनुभयो भने यो करिब 2, 2.5, 3 वर्षको समथिङको चाहिँ फुल बिरुवाहरू हुन्, आँपका बिरुवाहरू। अब भने निरन्तर पानी लाउनुपर्छ अथवा त्यो हिसाबमा गर्नुपर्छ भन्ने लाग्दैन, किनभने अब चाहिँ स्वतःस्फूर्त आफै बाँच्छ भन्ने लाग्छ। गत वर्ष चाहिँ यहाँनिर अलिकति बाढीले अलिकति समस्या ल्याएको थियो। दिदी नमस्कार, आराम हुन्छ दिदी?
एकदम आराम छ।
सधैँ सधैँ श्रमदानमा
हजुर, श्रमदानमा आउनुपर्छ यसो सक्दाखेरि र अब भ्याएसम्म चाहिँ गर्नुपर्छ हामीले, अब किनभने यो आफ्नै ठाउँ हो, हामीले गर्नुपर्छ सबै।
गर्नुपर्छ। हजुर दिदी, कति भयो श्रमदान गर्नुभयो तपाईँले?
म त श्रमदान गरेको त भयो 3 वर्ष लगभग।
3 वर्षमा कति फरक आयो दिदी
3 वर्षमा धेरै फरक आएको छ नि, धेरै फरक आएको छ।
है?
अब यतातिर केही त थिएन। अब हामी यो बाटो पहिले पहिले अब दाउराहरू लिनु जाँदाखेरि जान्थ्यौँ होइन, जङ्गल थियो। अहिले सबै अब फलफुलको बिरुवाहरू रोपेर आँपदेखि लिएर अनि फलफुलको बिरुवा रोपेर कुनै ठाउँमा फलिसकेको छ।
यो फलफुलको बिरुवाको शीतल।
तेजपत्ताहरू, यो आँपहरू अबको 2-4 वर्षमा त फल्छ होइन। अब धेरै विकास भएको छ हाम्रो लागि चाहिँ।
है।
हजुर।
तर यो किन देख्दैनन् अरूले चाहिँ,
अरूले त उनीहरू गर्दैन नि, देख्दैन नि त्यस्तो।
किन रहेछ दिदी यसरी?
अब उनीहरूलाई अलिकति अब हामीले यस्तो अब बोट बिरुवाहरू अब रोपेको, यस्तो फलफुलको बिरुवाहरू रोपेर चाहिँ विकास गरेको नचाहनेहरूको लागि चाहिँ नदेख्नु भएको होला जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अन्ततगत चाहिँ यो अभियानको विरोध हुन्छ होइन?
हजुर।
खास चाहिँ केमा के गर्दा चाहिँ विरोध नहुने हो रहेछ
अब विरोध त अब भनौँ हुन त अब यो राजनीतिक भाषा त म अलिक त्यति बुझ्दिनँ होइन। जति पनि राजनीतिक दलहरू हुन्छ उहाँहरूकै चलन चल्ती अनुसारको उहाँहरूकै भाषा शैलीमा हिँड्दाखेरि चाहिँ खुसी हुन्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
है?
हजुर। हजुर।
भनेपछि खोला दोहन हुनुपर्थ्यो, अनि यो ठाउँहरूमा यसरी श्रमदान होइन ठेक्का लाएर फुल रोप्नु पर्थ्यो।
हजुर। फुल रोप्नु पर्थ्यो, किनभने यहाँ अब श्रमदान नगरेर यो झार उखेल्नु ठेक्का दिनु हो भने यहाँ 5जना मान्छेले 5 महिना लाग्ला होइन।
हजुर।
आज 50जना मान्छे आयो भने 3 घन्टामा फिनिस हुन्छ। त्यो कुराहरू हेर्नुपर्छ।
है।
अब दिनको रोजगारी दिँदा पनि त अब 500देखि 700सम्म साधारण ज्यालादार अब ज्याला दिनैपर्छ होइन। त्यो हुँदाखेरि अब तपाईँ हामी सबैजना मिलेर चाहिँ यो झारै उखेल्दा पनि एक एकवटा बिरुवै रोप्दाखेरि 50जनाले एक एकवटा रोप्दा 50वटा रोपिन्छ होइन। त्यो धेरै अब राम्रो हुन्छ। अब जति पनि रोपेको छ यहाँ बिरुवाहरू 100मा एउटा मऱ्यो होला सायद, नभएदेखि सबै जागेको छ, सबै जागेकै छ।
है।
अब 3 वर्षमा हेर्नु त हामीभन्दा ठुल्ठुलो भइसक्यो यो बोट बिरुवाहरू।
हो
ऊ त्यतातिर मजाले अम्बकहरू फलेर, कागती फलेर कस्तो राम्रो राम्रो भइरहेछ।
दिदी, अब जस्तै तपाईँको चाहिँ यो ठ्याक्कै अबको केही वर्ष, अबको 2 वर्षपछि यो ठाउँ कस्तो होला?
2 वर्ष पछाडि त तपाईँको यहाँ त फल्ने चिजहरू फलेर फलिराखेर होइन, जति पनि अब बाटोमा हिँड्ने बटुवाहरूले पनि खानुहुन्छ।
फलिरहेको हुन्छन्
कति अब यो जङ्गलमा भएको चाहिँ अब प्राणीहरूले पनि अब खाने जीवजन्तु पनि अहिले अब जङ्गलमा केही पनि पाउँदैन, उनीहरू पनि भौतारेर गाउँ पसेको छ नि त, सहर पसेको छ होइन। घर घरमा गएर अर्काको प्रेसर कुकरकै भाँडाको भात उठाएर लगेर खाएको हुन्छ। अब बिस्कुटहरू चिउराहरू जे पनि छ किचनमा भेटेको चिज उनीहरूले खाएको हुन्छ नि त होइन। तर जङ्गलमा अब यसो अब हामीले वृक्षारोपण गरेर फलफुलहरू पायो भने त उनीहरू पनि गाउँ घरमा त पस्दैन अवश्य पनि।
भनेपछि जङ्गलमा जङ्गली जनावर आउँछन्।
जङ्गली जनावर आउँछ नि, अब हाम्रो घरतिर थुप्रो बाँदर आउँछ होइन।
हजुर।
बाँदरहरू थुप्रो आएर कति अब घरभित्रै पसेर झ्यालहरू खुल्ला राख्नु हुँदैन, ढोका खुल्ला राख्नु हुँदैन होइन। जे भेट्छ त्यो बोकेर जान्छ। ऊ एउटा पशु हो, उसलाई पनि भोक लाग्छ होइन, उसले पनि खानुपर्छ। अब कुनै ठाउँमा अब त्यस्तै अब बाटोघाटोमा हिँड्दाखेरि अब बाँदरहरू भेट्यो भने प्याकेटमा हामीले बिस्कुटहरू केही बोकेर हिँडेको छ भने खानुलाई अब दियो भने कति खुसी हुन्छ नि त। त्यो पनि एउटा जनावर हो होइन, ऊ आफूले कमाएर खानु सक्दैन। हामी जनताले यसो हामी मान्छेले नै केही चिजहरू बोट बिरुवा रोपेर केही फल फलाएर चाहिँ राख्यो भने त उनीहरूले खाने हो। त्यो हुँदाखेरि चाहिँ हामीले बोट बिरुवा रोपेर यसो वृक्षारोपण गरेर जति पनि फलफुलहरू जति उत्पादन गर्यो त्यति नै अब हामी मान्छेको लागि पनि राम्रै हुन्छ र जङ्गलमा बस्ने जीव जनावर पशु प्राणीको लागि पनि धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस् दिदी, धन्यवाद दिदी।
धन्यवाद।
हिजो गेग्रान बहाव र खोलाको किनार अनि घना वनमाराघारी यो क्षेत्र अहिले यसरी चाहिँ श्रमदाताहरू जुटेर श्रम अभियानबाट श्रम संस्कृतिले एउटा फेर्दै गरेको श्रम संस्कृति पार्क क्षेत्र यहाँले देखिरहनु भएको छ। यति धेरैजना हुनुहुन्छ आज सयपत्रीको फुल रोप्दै र एकजना दिदीसँग मैले कुराकानी गरेँ। यो जुन फुल रोपाइ यसरी भइरहेको छ श्रम संस्कृति पार्क क्षेत्रमा र साँच्चै गजबले हाम्रो यतिखेर चाहिँ अरविन्द अथवा समीर भाइ यसरी बुट्टा फाँड्दै गरेको अवस्था छ होइन। नमस्कार नमस्कार नमस्कार। म यतातिर हाम्रो राजेश दाईसँग जान्छु यतातिर। यहाँ राजेश दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु नमस्कार। यो आज पनि लाग्यो दाजु बिहानै
भ्रम गर्न लाग्यो त,
श्रम गर्नु होइन भ्रम गर्नु।
भ्रम गर्न। अनि आज फेरि रामकुमारी झाँक्रीको तलब भत्ताबाट हामी 1000 रुपियाँ पक्रिँदैछौँ नि भरे 10 बजेपछि।
10 बजेपछि।
हो
ओहो, दाजुले एउटा विषय उठाइदिनु हो क्या आज,
हो हो नि, उहाँले भन्दै हुनुहुन्छ त नि, हाम्रो हर्क साम्पाङले चाहिँ श्रम गर्नु भएको होइन, त्यो त धराने जनतालाई भ्रमभन्दा पनि धराने जनतालाई चाहिँ उहाँ डोर हाजिर फारमा उतारेर बिलै आइसक्यो।
भ्रम। हजुर
यो चाहिँ के भयो भने गैर कानुनी भयो अरे होइन।
हजुर।
अब उहाँहरूले हर्क साम्पाङले गरेको श्रमलाई गैर कानुनी भन्छन् भने व्हाइट बडी काण्ड होइन, लौडा काण्ड, धमिजा काण्ड, अनि त्यसपछि गिरिबन्धु टी काण्ड, अहिले जस्तै काण्ड, अहिले त्यो चाहिँ ऊ के अरे विदेशी के अरे के भन्छ नि त्यसलाई बेचेकोलाई हाम्रो मानव तस्कर।
भुटानी शरणार्थी प्रकरण। हजुर, मानव तस्कर।
अब हाम्रो गृहमन्त्रीज्यूले गरेको चाहिँ त्यो चाहिँ कानुनी भयो अरे क्या।
हजुर
त्यसकारण अब हर्क साम्पाङले दिन्छ, त्यहाँका धरानको जनताले त पैसा लिइहाल्छ, श्रम भएन।
हजुर
बाहिर पोखरा के अरे बुटवल होइन, उताबाट आउनेहरूले मात्रै श्रमदान अरे।
हजुर।
त्यसकारण आज हामी श्रम होइन भ्रम गर्दैछौँ। अनि भरे 10 बजेपछि चाहिँ हाम्रो रामकुमारी झाँक्रीको तल भत्ताबाट हामी झ्याप्की झ्याप 1000 रुपियाँ पक्रिँदैछौँ।
1000 रुपियाँ।
पहिला खाममा भन्थ्यो, अहिले त देखाइ देखाइ अरे खाँदैछौँ। र के गर्नु हौ, मन्त्री भएको जस्तो मान्छेले त्यस्तो शब्द बोल्दाखेरि अलिकति म कस्तो हुन्छु भन्ने कुरो त सोच्नुपर्ने हो।
हो,
तर त्यस्तै मन्त्रीहरू भएर क्या नेपाल सकिएको है।
अर्काको लहलाई, अर्काको यसमेन।
यस्तो क्या तपाईँहरू उहाँहरू विकास गर्नुहुन्न, अर्काको विरोध मात्रै गर्नुहुन्छ। विरोध गरेर त विकास हुँदैन नि त, आफूले विकास गर्नु पर्यो पो हाई हाई हुन्छ त हौ। जस्तै अहिले हर्क साम्पाङको हाई छ कि छैन, नेपालभरि चाहिने भइसक्यो, गठन भइसक्यो, विदेशमा भइसक्यो भने उनीहरू चाहिँ बिचराहरू यहाँ के अरे मन्त्री भएर गएकाहरू चाहिँ के भन्छन् भने अब त्यो बच्चाले पनि पत्याउने नपत्याउने कुरा गर्नुहुन्छ क्या। त्यसरी नबोल्नुहोस् तपाईँहरू, प्रमाणसहित बोल्नुहोस्। ठिक छ, गैर कानुनी भने हामी जेल जाउँला न, के आपत्ति भएर? देशलाई जनतालाई विकास गर्दा जेल जानु पर्ने हामी तयार छौँ। तर उहाँले त्यतातिर भ्रष्टाचार गरेछ त उहाँहरू फेरि किन चाहिँ जेल हाल्नुहुन्न भनेको उहाँहरूको स्कुलिङै त्यही हो क्या, अर्कालाई कसरी दबाउने, कसरी खिसी टिउरी गर्ने अनि आफू अगाडि बढ्ने।
हो
तर अब अहिलेको जनता लाटा छैनन्, अहिलेको जनता त पहिला चाहिँ हेर्छन् क्या, अब बुझिसके जनताले। जति नै खोके पनि जे जे गरे पनि 84मा मेरो विचारमा सबै बाइपास हुन्छन् यिनीहरू।
है। ल यो एउटा साँच्चै यो प्रसङ्ग तपाईँले उठाइदिनु भयो भ्रमदानको कुरा। रामकुमारी झाँक्रीले एक प्रकारले धरानका श्रमदाताहरूलाई ठुलो आरोप लाउनु भयो।
त्यही त म भन्दैछु त, उहाँले लगाएको आरोप चाहिँ, तर यो फेरि उनीहरूको लागि चाहिँ यो गैर कानुनी भयो अरे।
ए
जस्तै त्यो भुटानी शरणार्थीहरू होइन, अब चाहिँ यो विदेश बेच्नेहरू, तिनीहरू चाहिँ फेरि कानुनी भएर त उनीहरू काम गर्दैछ त। त्यही भएर नेपाल पनि अगाडि बढ्दैछ नि त।
है,
अब त्यो के अरे विदेशी त्यो भिसा प्रकरणमा चाहिँ नि दिनको 50 लाख रुपियाँ घाम कमाउँदै हुनुहुन्छ उहाँहरू।
आज भने एयरपोर्टमा एउटा अस्ति होइन, एयरपोर्टमा पर डे कमिसन कति लाख उठाउनु पर्ने थियो होइन, त्यस्तो कुराहरू पनि थियो।
हो त्यही त, त्यस्तो त्यो आइरहेछ। र होइन यो अब भन्नुहुन्छ नि हाम्रो सुनिल शर्मा, नेपाली काङ्ग्रेसको सुनिल शर्माले भन्नुहुन्छ क्या, ढुङ्गो हानेर नेताको के अरे चाकडी गरेर मन्त्री भएकोले के को देश चलाउँछ भन्थ्यो।
हजुर,
एउटा कुरा मलाई साह्रै चित्त बुझ्यो क्या, 8 क्लास पढेकोले के को चाहिने अब कृषि मन्त्री चलाउनु, के को चाहिने पर्यटन मन्त्री चलाउनु, के को चाहिने अर्थमन्त्री चलाउनु, उनीहरूलाई केही थाहै छैन भने थाहा छैन भने हाम्रो मेयर साहबले भन्नुहुन्छ नि पहिला सुनौँ, कुरा बुझौँ अनि मात्रै काम गरौँ भन्छ।
वाह, अह अह मिति र प्रक्रिया थाहा छैन उनीहरूलाई।
हामी चाहिँ के गर्छौँ भने कुरा सुरा सुन्नु छैन, काममा कुद्छौँ अनि हामी लडिँदैन। त्यस्तै भएको छ क्या यहाँ देशको हाम्रो अग्रज नेताहरू अथवा राष्ट्रिय स्तरका नेताहरू भनौँ न, तर यिनीहरूलाई राष्ट्रिय स्तरका नेता चाहिँ म चाहिँ भन्दिनँ।
हजुर, उनीहरूको अभिव्यक्ति हेर्दाखेरि होइन
हो अब त्यो हेर्दाखेरि चाहिँ के को राष्ट्रिय स्तरको नेता हो, बरु तिनीहरूभन्दा हामी अलिकति केही विचार गरेर बोल्छौँ हौ, नेता नभए पनि।
है।
अब फेरि यहाँ के भन्छ भने क्या, हर्क साम्पाङको हनुमान, हर्क साम्पाङको झोले भन्छन् क्या। हर्क साम्पाङको पछि नजान्ने मान्छे छ भनेर नचिताउनुहोस् है। हामीसित इन्जिनियर पनि छ, हामीसित विज्ञहरू पनि छन् क्या, हामी नबोलेको मात्रै हो। काम गर्नुपर्ने हामी जे पनि तयार छौँ भनिहाल्नु त मेयर साहबले चाहिँ नि छोडिदिनुहोस्, हामी नेपाल चलाउँछौँ, हामी चलाउँछौँ। किनभने भ्रष्टाचार नगरेपछि देश बनिँदैन। अहिले यहाँ धरानमा देखियो त, अहिले चाहिँ यो भ्रष्टाचार नभएको कारणले गर्दा कति विकास भएको छ। योभन्दा अगाडिको नेताहरूले मेयरहरूले केही जोड्नु भएको थियो, यसरी विकास गर्नुभएको थियो। अहिले खोक्नुहुन्छ क्या बिचराहरू, त्यो केही होइन भन्नुहुन्छ, उनीहरू चाहिँ केही होइन।
अनि अर्को पनि प्रसङ्ग त अब राष्ट्रिय लेभलमा चर्चा भएको कुरा त जोडिहाल्यौँ, झाँक्रीको कुरा।
हजुर, झाँक्रीको कुरा,
झाँक्रीलाई अब जुन अभिव्यक्तिप्रति तपाईँले कडा आपत्ति जनाउनु, अर्को एउटा पनि छ नि दाइ धरानमै, हाम्रो माननीय विजय दाईले जिउमा मेयर साहबले हिलो बाल्नै हुन्छ त।
हजुर हजुर हजुर, धरानमा हजुर विजय राई उहाँले के भन्नु भने एउटा लान्छना र त उहाँले एउटा लान्छना के चाहिँ गम्भीर लाउनु भने मेयर साहबले के अरे चाहिँ नि हिलो दल्ने फन्डा एकदम फन्डा गर्नुहुन्छ, उहाँले त्यसरी अब पैसा आउँछ भनेर गर्नु भन्नुहुन्छ। त्यसरी आउँछ पैसा आउँछ भने तपाईँ पनि आएर चाहिँ नि हिलो दल्नुहोस्, पैसा ल्याउनुहोस्, धरानको विकास गर्नुहोस्, हामी नाइ भन्दै भन्दैनौँ।
आफूले किन नगरेको?
तर त्यसरी नै दल्नुहोस्, त्यसरी नै पैसा माग्नुहोस्।
त्यसरी नै दल्नु न जिउमा
अब उहाँले के भन्नु भने कोकाको पानी त ल्याएर के गर्नु, डट्छ पर्छ, अब डर्छ त। अब कोही कतिचोटि अब गर्दै भन्दै लाँदाखेरि त्यो भरे स्थायी त त्यसले लिन्छ, पहिलोचोटि लिँदैन। उहाँले त्यति पनि गर्नु भएन नि त। भने त्यो बोल्नु चाहिँ खास भन्नु नि बिचरा लाज हुनु पर्ने। मेरो म चाहिँ भने म बोल्दिनँ थिएँ त्यस्तो कुराहरू।
है।
र उहाँलाई धराने जनताले मात्रै होइन, देश विदेशका जनताले कुकुरलाई भन्दा बढी भनेको छ।
है,
त्यो सहेर त सुनेर त के बस्नु हौ बिजय राईजी, आउनुहोस् न यहाँ चाहिँ श्रमदान गरौँ, हर्क साम्पाङको पछाडि आउनुहोस्, परेन अन्तै गर्नुहोस्, हिलो दल्नुहोस्, फन्डा गर्नुहोस् होइन, पैसा झिकाउनुहोस् र त पैसा झिकाउनुहोस्, अनि जाने धरानको विकास गरौँ, हामी पनि सहमत छौँ।
किन नगरे त
तर तपाईँहरूको खै दम, खै दम, 2 रुपियाँ देख्ने बित्तिकै तपाईँहरूको रालचु हुन्छ।
है?
त्यस कारणले त हर्क साम्पाङले एक पैसा नखाएर पो यो पैसा विश्वासले आएको छ। लु तपाईँहरू त्यसरी ल्याएर देखाउनुहोस् त।
1 लाख रुपियाँ बजेट परेन कति प्रतिशत कमिसनको कुरा हुन्छ
तपाईँको म भनिदिन्छु 1 लाख रुपियाँ बजेट भने 12,500 काम हुन्छ, अरू गोजीमा जान्छ, अनि कहाँबाट विकास हुन्छ?
है?
अनि हामी चाहिँ ठेकदारलाई गाली गर्छ, बिचरा ठेकदारले किन गाली गर्नु? पैसा छुट्याउने मन्त्रीले पहिला खपा खाइहाल्छ, त्यहाँदेखि तलतिर झरेपछि तुन्द्रे मुन्द्रे सबैलाई बाँड्दाखेरि बिचरा धन्ना भयो, त्यो त्यति पनि गरेको, म त त्यति पनि धन्ना गरेको भन्छु ठेकदारलाई त।
है, वास्तवमै दाइ यो पछिल्लो समय आएका यी राजनीतिक दलहरूको नेताहरूको अभिव्यक्तिले त्यो सुन्दाखेरि त दाइ
होइन हौ, हामी कुरा नबुझ्न पनि भएर त जङ जङ सिरिङ सिरिङ हुन्छ क्या, आङमा काँडा उम्रिन्छ, गएर चाहिँ नि यस्तै बोल्ने हो भनेर हान्नु जस्तो भयो चल्छ हौ,
त्यस्तो लाग्छ है दाजु।
त्यस्तो लाग्छ। तर फेरि पब्लिक हान्यो भने हानेको हाने हुन्छ, अलिक होस गर्नुहोस् है।
हजुर, भनेपछि एक प्रकारले नि दाइ
हो नि, यत्रो विकास गरेको छ, तपाईँहरूले त्यो फन्डा भन्नु लाज हुँदैन? तपाईँहरू पनि फन्डा गरेर देखाउनुहोस् नि त, होइन फन्डा गरेर देखाउनुहोस् बाबा।
दाजु एउटा कुरा अत्यन्त सोधेँ मैले कि मेयर साहबले साँच्चै माटो टिपेर जिउमा दल्नुहुन्छ
हजुर भन्नुहोस्। त्यो होइन, होइन, त्यो एकदम बिल्कुल होइन क्या, त्यो हुँदै होइन। बिचरा उहाँ 24, मैले भने त कसैले पत्याउँदैन क्या, यो नपत्याउने कुरा नबोल्नु, उनीहरूलाई लाज हुने कुरा नबोल्नु भनेको मैले होइन हौ।
होइन? केटाकेटीले पत्याउने कुरा गर्नु पर्यो नि। के भएको त अनि माननीयज्यू त उहाँ त धरान
उहाँहरूको स्कुलिङै त्यही छ क्या बिचराहरूको, माथिदेखि पार्टीले नि अब चाहिँ निर्देशन त्यही गर्छ, त्यसको विरोध गर्छ नि, कसरी गर्ने त्यसरी गरिदिएको हो त्यो विरोध।
मेयर हर्क साम्पाङसँग उहाँ त अब रामकुमारी झाँक्री त निकै टाढाकै व्यक्ति पर्नुभयो र उहाँ त मेयर हर्क साम्पाङले ग्रिन टीमा सम्बोधन गरिरहँदा मोटरसाइकलमा सरर हिँड्नुहुन्छ, त्यही माया धराने बेसार बिक्री भएको अगाडिबाट यसो हेर्दै हिँड्नुहुन्छ, थाहा छ त हो उहाँलाई होइन र?
प्रष्ट थाहा छ नि, छ राम्रो भो, हामीलाई यिनीहरूले पछि पार्यो भनेर आत्तिएको मात्रै हुन्, अरू केही होइन।
भनेपछि अब चाहिँ स्कुलिङ लागू गरेर पनि मेयर हर्क साम्पाङको अभियानलाई फेल गराउने कोसिस गरे आयो, हिलो छ्याप्ने त प्रयास हो नि।
कसैले सक्दैन, कसैले सक्दैन, प्रयास मात्रै हो त्यो। त्यो किनभने होइन, त्यसरी रामकुमारी झाँक्रीले बोल्दाखेरि चाहिँ प्रमाण पुर्याएर ल्याउनुहोस् नि त, हामी पनि तयार छौँ त भनिहालेँ त मैले।
हजुर, अह
प्रमाण पुर्याएर बोल्नुहोस् न हौ। त्यो केटाकेटी के जस्तो, केटाकेटीले जस्तो के बोलेको हौ, केटाकेटी पो रिस उठ्दाखेरि यसरी पखै म तेरो घरमा आउँदिनँ भन्छ, एकछिनपछि फेरि मिल्छ नि। त्यस्तो कुरा चाहिँ होइन है नेताहरू, त्यस्तो कुरा होइन।
हजुर,
यो त चाहिँ नि हर्क साम्पाङले हिलो दलेर चाहिँ नि फन्डा गर्यो भन्नु चाहिँ बिल्कुल ठिक कुरो होइन। यो चाहिँ तपाईँहरूको चाहिँ साँच्चै मैले भन्नुपर्ने गैर कानुनी कुरा गरिदिन्छु तपाईँहरू चाहिँ, तर हर्क साम्पाङलाई गैर कानुनी भनिदिन्छु तपाईँहरू, उहाँ चाहिँ कानुनी गर्दै हुनुहुन्छ। के विकास गर्नु गैर कानुनी हो? भ्रष्टाचार गर्नु चाहिँ कानुनी हो? त्यही भएर त होला नि होइन, यहाँ चाहिँ देशमा यत्रो भ्रष्टाचार कसैले खोजी गरेको छ?
छैन,
कसैले खोजी गरेको छ? बिचरा हर्क साम्पाङले भिख मागेर हो कि के गरेर हो कि त्यत्रो धराने जनतालाई चाहिँ पानी खुवाउनु भएको छ, यत्रो चाहिँ के के अब यत्रो विकास गर्नुभएको छ, यत्रो चाहिँ अहिले नगरमै भन्यो भने 2 अरब जतिको त सामान जोड्नु भएको छ त। पहिलाको मेयरहरूले केही जोडेका थिए?
गाडी चढे
गाडी चढे, अझै चाहिँ मजाको एसीवाला गाडी, घुम्ने कुर्सी, परिवार चढाए, अनि शनिबार त घुम्नु जान्थे नि त होइन परिवार।
अनि परिवार सबै चढाएर रुलाए।
खै त हर्क साम्पाङ त शनिबारको दिन त उहाँ चाहिँ हिलो दल्नु जानुहुन्छ भेषमा। त्यो कुरो देख्नु भएको छैन तपाईँहरूको टोड्का आँखाले देख्नु भएको छैन र बोल्नु लाज हुँदैन? अलिकति बोल्दा पनि प्रमाण पुग्ने कुरा बोल्नुहोस्, यस्तो कुरा बोल्नु तपाईँहरू आफै पतन हुनुहुन्छ।
र एउटा कुरा पूर्व मन्त्री समेत भइसकेको मान्छेको जुन अभिव्यक्ति होइन, जुन एउटा श्रमदानलाई भ्रमदानको रूपमा परिभाषा गरिरहँदा, अर्को कुरा चाहिँ श्रमदाताहरूलाई पैसा दिन्छ भनेर जुन तरिकाले उहाँले बोलिरहँदाखेरि त्यो कुराले श्रमदाताहरूलाई कस्तो खालको असर पर्यो भनेर दाजु?
होइन, यस्तो हुन्छ, हामी होइन आरोप हो, तर हामी त्यसलाई के भन्छौँ भने हामी त्यो झ्यासझरी मान्दैनौँ।
आरोप त ठुलो हो नि त दाइ।
किनभने हामी देश र जनताको लागि काम गर्नु आएको छौँ, विकास गर्न आएको छौँ। उहाँहरूको भनाइले हामीलाई केही पनि छुँदैन, तर उहाँहरूले छुन्छ कि भनेर भन्नुहुन्छ, तर उहाँहरू आफै तल पर्नुहुन्छ। यो जब बोल्दै हुनुहुन्छ नि, बिना प्रमाणको कुरा बोल्नुहुन्छ नि, उहाँहरू आफै तल पर्नुहुन्छ।
तर दाइ राष्ट्रिय लेभलको नेता हुँ भन्नेहरूले हर्क साम्पाङको विरोध गर्न थाले क्या है, गजब है।
अब यो अरू केही एउटा मेरो विचारमा लागेको चाहिँ केही होइन क्या। अब हर्क साम्पाङको टिमले चाहिँ नेपाल खायो, हामी दल अथवा एमाले काङ्ग्रेस माओवादी त हामीलाई सक्यो भन्ने यिनीहरूको त्यो भएकोले त्यो फन्डा झिकेर के के नगरे भन्छ, तर उनीहरू आफै तल पर्दैछ क्या।
भनेपछि एउटा धरान, हजुर, एउटा धरानको स्थानीय तहको प्रमुखको चर्चा राष्ट्रिय लेभलमा हुन्छ, किन?
यो बोल्ने कुरो होइन, नेताहरूले यस्तो बोल्ने कुरा होइन, लेभलमा हुन थाल्यो भन्दा उहाँ चाहिँ एकदम सच्चा हुनुहुन्छ नि त, देश र जनताको लागि लड्नु भएको छ नि त। उहाँले चाहिँ आफ्नो लागि भनेर केही गर्नु भएको छ? उहाँ त के गर्नुहुन्छ, मैले भने नि 1 लाख लाख रुपियाँ बजेट झिकाउने 50,000 चाहिँ उहाँहरूको गोजीमा जान्छ, त्यसपछि अनि आउँछ अनि भरे कमिसन 12,000 12,500 काम हुन्छ, अनि देशमा विकास हुन्छ।
अरू कमिसन गरेर 12,000को
जस्तै अब मैले भने नि त्यसको गुणस्तर मापन कहीँ हुन्छ नि, जस्तै अब एउटा मैले यो खोटाङको र गाईघाटको चाहिँ नि विद्युतको प्रकरण बुझेको सर र तपाईँको चाहिँ नि पोल गाड्ने इस्टिमेट अब ठेक्का लियो भीमचन्द्र राईले, त्यहाँ चाहिँ के रहेछ भने प्रत्येक पोलमा 7 बोरा सिमेन्टको इस्टिमेट रहेछ।
त्यसको गुणस्तर मापन कसरी होला झन्? 7 बोरा।
7 बोरा सिमेन्ट सँगसँगै अब 4ले गर्दा पनि 4 र 5ले गर्दा पनि 7 चौको 28 उता 7 5 35 बोरा गिटी र बालुवा लाग्यो। त्यसमा होला नि त मिस्त्री जेला होला, लेबर जेला होला, त्यो चाहिँ कहाँ गयो? अब मन्त्रीको गोजीमा गयो। अनि अब उनीहरूले बिचराहरूले त्यो ठेकदारले के गर्ने त, अब त्यो लाउँ भने त उनीहरूको त्यो घरबारले पनि पुग्दैन, अनि बिचरा ठाडो ख्यात्र्याङ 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 खन्दै गाडिदियो। अब सर र पानी आयो, पानी आएपछि हावा चल्यो, हावा चलेपछि पोल ढल्यो, ढलेपछि अब हप्ता 15 दिन अब उहाँ के अरे अन्धकारमा राखे जनतालाई।
ढल्यो।
यो के हो भन्दाखेरि विकासको नाममा उहाँहरूले आफ्नो गोजी भर्ने काम गर्नुभएको हो नेताहरूले, यही स्कुलिङ भएकोले। अब हर्क साम्पाङले बिचरा एक पैसा भ्रष्टाचार गर्नुहुन्न, गर्नु दिनुहुन्न, आफू पनि गर्नुहुन्न। अब यसो गर्दा त जनताले कुरा बुझ्ने भए, अब हाम्रो खैरट छैन भनेर दलका साथीहरू आत्तिएर माथिदेखि फेरि है शीर्ष नेताहरूले चाहिँ ल है त्यसको विरोध गर भन्छ, अनि बिचरा बोल्नु जान्दैन, यस्तो बोल्दै पठाउँछ। यो बोल्दा मलाई के घाटा छ भन्ने कुरो थाहा छैन फेरि उहाँहरूलाई।
है, र थाहा छैन
हामी चाहिँ के भन्छ, हामीले यति बोल्यौँ अब हामी राम्रो भयौँ भनेर सोच्नुहुन्छ होला, तर मैले भने नि ओ 84मा तपाईँहरू जिरोमा हुनुहुन्छ।
है। अर्को कुरा दाइ, यो प्रसङ्गमा अब फेरि उताबाट घुमेर फेरि विजय दाईकोमै आइयो। विजय दाई त हाम्रो धरानको लागि चिरपरिचित एउटा माननीय व्यक्ति जस्तो मान्छे।
धर
बेसारको जुन कभरमा समेत मेरो हर्क साम्पाङको फोटो राखेकोमा आलोचना गर्नुभयो क्या।
के उहाँको राखिदिनु पर्थ्यो अरे? होइन, उहाँले पनि फ्याक्ट्री खोलेर उहाँको फोटो राख्नु न, हामी केही भन्दैनौँ।
उहाँको भिजन होस् न, भिजनमा बनोस् न केही चाहिँ।
भिजन होस् न, भन्नुहोस् न, केही भन्नुहोस् न, हामी केही भन्दैनौँ बाबा, ल राम्रो छ ओके भनिदिन्छौँ नि हौ। उहाँ त धरानको चाहिँ सांसद हो किन, उहाँले त त्यहाँ चाहिँ नि हर्क साम्पाङलाई सहयोग गर्नुपर्ने हो किन, मिलेर चाहिँ नि विकास गर्नुपर्ने हो किन, देश र जनताको लागि हो किन?
हो हो
के धरानको जनता हर्क साम्पाङको मात्रै हो? उहाँहरूको चाहिँ के हो? उनीहरूको चाहिँ हामी के हनुमान गोठाला मात्रै हो? जे जे भन्यो त्यही त्यही मानिदिनु पर्ने, होलाई पनि होइन भन्नुपर्ने, होइनलाई पनि हो भन्नुपर्ने, त्यो हो नि त अहिलेको स्कुलिङ उहाँहरूको।
हो।
त्यसकारण यो विजय राईले पनि यो धेर फ्याफ्याफ्या नगर्दा हुन्छ। अर्कोचोटि तपाईँ अब कसरी झुकेर जानु, अर्कोचोटि तपाईँको राजनीति सकिन्छ है, तपाईँ वडा पनि जित्नुहुन्न। यो कुरो मैले ठोकुवा गरेर भनिदिएको छु। यस्तै पारा हो भने
र अहिलेसम्म उहाँको अब यो लगभग लगभग यो अवस्थासम्म आइपुग्दाखेरि धरानमा माननीय विजय राईले के कति काम गर्नुभयो, कुनै योजना बजेटहरूमा कतै उहाँको इन्भल्भमेन्ट देख्नु भएको छ, थाहा पाउनु भएको छ?
मैले अस्ति मात्रै देखेँ, त्यो पनि हर्क साम्पाङ विरोध गर्दा विजय राई सांसद भनेर सुनेको चिनेको देखेको अस्ति मात्रै है। त्यो पनि मैले चाहिँ फेस टु फेस होइन, सामाजिक सञ्जालमा देखेको।
हजुर,
त्योभन्दा अगाडि उहाँको नाम निशान मलाई थाहा थिएन। अहिले जितेको अरे चाहिँ माधव कुमार पार्टीको नेपाल यस पार्टीबाट जितेको अरे भनेको सुन्दैछु है, एमालेबाट हो, एमालेबाट, तर उसको पक्ष त माओवादी माधव कुमार नेपालको अरे भनेको सुनेको छु है।
होइन एमालेबाट। हजुर, हुनसक्छ।
त्यसो छ। त्यसकारण त्यो अब एमाले पनि फुट्दै फुट्दै गएको छ। तपाईँहरू यसरी नबोल्नुहोस्, तपाईँहरू ठिक छ देश र जनतालाई गर्नुहोस् भने आएर गर्नुहोस् न विकास बाबा, यत्रो धरानमा यत्रो विकासै विकास छ त हौ।
यदि त्यसरी विरोध गरिरहँदाखेरि विजय दाई यहाँ यता आइदिनु भयो भने कस्तो अनुभूत गर्नुहुन्छ होला है उहाँले?
होइन, उहाँलाई आउनु सक्नुहुन्न, किनभने बोल्नु भएको छ नि त, फन्ना बोल्नु भएको छ, यहाँ त रियल छ नि त। खोइ यहाँ कसैले हिलो दलेको छ, हामी त काम गरिरहेको छ, काम गर्दा त लाग्छ हिलो, रोपाइँ गर्नु जाउँ त हिलो नलागि हामी आउँछौँ, यो त रोपाइँ जस्तै हो नि।
लाग्छ नि। हो।
हामी भिर पाखा जङ्गल है, झोड जङ्गल चाहिने जस्तो ठाउँमा हामी तयार छौँ, हामी गर्छौँ, सकेको गर्छौँ, फुर्ती गर्दैनौँ, यति गरे पनि भनौँ न, हामी सकेको गर्छौँ, तर निरन्तर गर्छौँ। तर निरन्तर गर्दा के हुन्छ भने देशमा विकास हुन्छ। नभए भने यो 3 वर्षमा हेर्नुहोस् धरान कस्तो भएको छ, उहाँहरूले आँखामा देख्नु भएको छ। तर यो बोल्नु भने पार्टीले उहाँलाई व्हिप जारी गरिहाल्छ। एक दुईजना त बिचराहरू अब गायब पनि हुनुभएको छ।
त्यो हो क्या। त्यसकारण दलको साथीहरूले नखोक्दा हुन्छ। सच्चेर आउनुहोस् न बाबा हो, सच्चेर आउनुहोस्। धरानै जनताको लागि देश केही गर्छु भनेर माथि जानुभएको, गर्नुहोस्, केही केही त गर्नुहोस्, आफूलाई मात्रै नगर्नुहोस् क्या, जनतालाई पनि केही गर्नुहोस्। एउटा त कम्तीमा काम गरेर नाम राखेर जानुहोस् हौ, यो के अरे तपाईँहरूको पदावधिभित्र गाली मात्रै नखानुहोस् हौ।
हो, कमसेकम माननीय भएर माननीयको एउटा अमिट छाप रहोस् न
त्यही त अमित छाप त फल्नाको पालामा भएको अरे भन्ने हामीले पछिल्लो पुस्ताले पनि नाम लियोस् न हौ तपाईँहरूको।
है।
विरोध मात्रै गर्ने त होइन नि हौ।
हस् दाजु, धन्यवाद दाजु।
हजुर हस्, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो राजेश दाजुको अत्यन्त गजबको कुरा मैले यहाँहरूसँग राखेँ र वास्तवमा अहिले धरान यसरी नै चाहिँ अगाडि बढिरहेको बेलामा चाहिँ विभिन्न खालका राजनीतिक दलहरूबाट नेतृत्व गर्ने व्यक्तिहरूले चाहिँ आलोचना गर्ने अनि त्यो खालको कुरा गरिदिँदाखेरि चाहिँ श्रमदाताहरू पनि आक्रोशित हुनुहुन्छ, रिसाउनु भएको छ र हो हुनु पनि त्यो अवस्था पनि छ। र यसले गर्दा म के भन्छु भने आलोचना स्वच्छ एउटा आलोचना गर्न स्वाभाविक हो होइन, तर यो आलोचना भन्दा पनि चाहिँ अलिक बढी चाहिँ त्यो खालको आलोचनाले चाहिँ श्रमदाताको चित्त दुखेको छ, श्रमदाताको मन दुखेको छ भन्न चाहन्छु। र यो सँगै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यतिखेरजना हुनुहुन्छ यतिखेर यहाँ श्रमदानमा। यो सँगसँगै सम्पूर्ण दर्शकलाई, देश विदेशबाट हामीलाई हेरिरहने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै यो सर्दु अथवा यो मकालु क्षेत्रमा भइरहेको यो जुन चाहिँ वृक्षारोपण जस्तै तरिकाले यो फुल रोपाइँ भइरहेको छ, यो फुल रोपाइँको बारेमा यति नै मैले जानकारी दिएँ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।